उहाँ त अहिले पनि बहालवाला मान्ने हुनुहुन्छ। जसरी चितवनबाट ल्याउँदा राति उठाएर ल्याइयो, मैले दोहोऱ्याएर भने यस प्रकारका अमानवीय प्रकृतिका र मानवाधिकार उल्लङ्घन हुने प्रकृतिको कुनै पनि काम कसैको हकमा नै हुनु हुँदैन। आफ्नालाई जोगाउने, आफूसित आलोचना राख्नेहरूलाई चाहिँ फसाउने वा प्रताडित गर्ने भूमिकामा बढी आफ्नालाई सेट गर्ने, आफ्नालाई जोगाउने, आफ्नालाई चाहिँ अगाडि बढाउनेतिर उहाँहरूको सरकार बढी चाहिँ उन्मुख भएको कुरा तितो सत्य चाहिँ म तपाईँहरूको राख्ने उहाँहरूकै कारणले ढल्न सक्छ। र मैले पर्सनली कहीँ पनि लोन लिएको छैन। उहाँले मलाई भनेको कुरा संस्थाले लोन लिएको हो, यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह न्याय होस् र चाहिँ संसदीय छानबिन समितिले जे रिपोर्ट दिएको छ त्यही रिपोर्टको आधारमा सहकारी पीडितले पैसा पाउनुहुन्न। सहकारी पीडितले डिपोजिट गरेको चाहिँ धरौटी गरेको कतिपय ठाउँको सम्पत्तिहरूलाई सहजीकरण गरेर फिर्ता दिने प्रक्रियातिर अगाडि बढ्नुपर्छ।